हेलो साथी, तपाईहरुलाई मेरो राशिफल च्यानलमा धेरै धेरै स्वागत छ। आज मैले 16 जुनदेखि 2 जुलाई 2017 को साप्ताहिक राशिफल लिएर आएको छु। यसै सन्दर्भमा पहिलो राशि छ मेष राशि। समझदारीबाट स्थिति सम्हाल्नुहोला। कार्यस्थलमा स्थिति प्रतिकूल हुने आशंका छ। तपाईको राम्रो स्वभावको कारण तपाईको राम्रो आम्दानी हुन सक्छ। सम्पत्तिसँग सम्बन्धित कुनै विवाद छ भने चाँडै मिलाइहाल्नु उपयुक्त हुनेछ। घर परिवारमा खुसीको वातावरण रहनेछ। कमाईको अन्य स्रोतबाट राम्रो आम्दानी आउनेवाला छ। कार्यस्थलमा स्थिति तपाईको पक्षमा रहनेछ। राम्रो स्वास्थ्यको लागि गरिएको प्रयास सफल हुनेछ। त्यस्तै वृष राशि, स्थितिमा सम्झौता नगर्ने बानीको कारणले कार्यक्षेत्रमा तपाईलाई छटपटी हुन सक्छ। कुनै बाध्यताको कारण तपाईँ पारिवारिक समारोहमा सामेल हुन पाउनु हुने छैन। कुनै पनि बिरामीको लागि घरेलु उपचार गर्दा विशेष लाभ मिल्ने योग रहेको छ। तपाईँ प्रेममा पर्न सक्ने सम्भावना रहेको छ, त्यही भएर मन थामेर बस्नुहोला। त्यस्तै रहेको छ मिथुन राशि, कार्यस्थलमा तपाईँको आलोचना हुन सक्छ, तयार रहनुहोला। शिक्षाको क्षेत्रमा आफ्नो दिमाग शान्त राख्न जरुरी छ, नत्र हानि हुन सक्छ। घरमा पनि तनाव रहने योग रहेको छ। घरको कुनै सदस्य अस्वस्थ हुन सक्छन्। जीवन साथीसँग केही समय बिताउनाले तनाव कम हुन सक्छ। केही मानिसलाई नोकरीमा तरक्की मिल्न पनि सक्छ। त्यस्तै रहेको छ कर्कट राशि, रोकिएको काम सफल गर्न तपाईँ सक्षम हुनुहुनेछ। शैक्षिक हिसाबले पनि यो हप्ता राम्रो रहनेवाला छ। कसैबाट छोडिएको परियोजना तपाईँको काँधमा आउन सक्छ। साथीहरूसँग भेट हुने सम्भावना छ। तपाईँको खुबीको कारण तपाईँलाई धेरै काम मिल्ने सम्भावना छ, जसले गर्दा तपाईँको आम्दानी बढ्नेछ। रोमान्समा समय थोरै खराब हुन सक्छ। त्यस्तै रहेको छ सिंह राशि, कार्यस्थलमा स्थिति तपाईँको विपरीत रहनेछ। तपाईँ केही कठोर कदम पनि उठाउनु पर्ने हुन सक्छ। घरमा कसैसँग वादविवाद हुन सक्छ, जसले तनावको स्थिति पैदा गर्न सक्छ। कुनै सामाजिक समारोहको कारणले तपाईँको धेरै समय बर्बाद हुन सक्छ। कोही आफन्तबाट तपाईँलाई मद्दत मिल्न सक्छ। सम्पत्तिको मुद्दा बिग्रिन सक्छ, त्यसलाई कानुनमा जानबाट रोक्नुहोला। त्यस्तै रहेको छ कन्या राशि, शैक्षिक क्षेत्रमा तपाईँलाई सकारात्मक परिणाम मिल्न सक्छ। कार्यस्थलमा तपाईँको क्षमताको प्रशंसा हुनेछ। ठुलो परियोजना मिल्न सक्छ, जसको लागि तपाईँलाई विदेश जाने मौका मिल्न सक्छ। तपाईँको कसैसँग प्रेम हुन सक्छ। घर जग्गा किन्न खोजिरहनु भएको मानिसलाई मनपसन्द घर जग्गा मिल्न सक्छ। फुजुलको खर्चबाट बच्नुहोला। समाजको अनदेखा गर्नु ठिक हुने छैन। स्वास्थ्यको लागि सजग रहनुहोला। त्यस्तै रहेको छ तुला राशि, मेहनत र कामप्रतिको समर्पण को कारण तपाईँलाई सफलता मिल्नेछ। शैक्षिक स्तरको कुनै प्रोजेक्ट तपाईँ व्यस्त रहनुहुनेछ। घरमा कुनै युवाको सफलताबाट घरमा खुसीको माहौल रहनेछ। तपाईँको आर्थिक पक्ष मजबुत रहनेछ। सम्पत्ति खरिदबाट बच्नुहोला। स्वास्थ्य सामान्य रहनेछ। त्यस्तै रहेको छ वृश्चिक राशि, तपाईँहरूमध्ये धेरैले यो हप्ता नयाँ क्यारियर सुरुवात गर्न सक्नुहुनेछ। कार्यस्थलमा तपाईँको धेरै काम एकैसाथ पुरा हुनेछ। सामाजिक स्तरमा तपाईँको बदनाम गर्ने कोसिस हुन सक्छ, सजग रहनुहोला। केही वृश्चिक राशिवाला मानिस अफिसको कामले सहर बाहिर जान पनि सक्छन्। कुनै नयाँ सम्पत्ति खरिद गर्ने पनि योग रहेको छ। यो हप्ता स्वास्थ्य सामान्य रहनेछ। त्यस्तै रहेको छ धनु राशि, तपाईँ काफी व्यस्त रहनुहुनेछ। शैक्षिक स्तरमा तपाईँ कुनै प्रोजेक्ट पुरा गर्न व्यस्त रहन सक्नुहुनेछ। प्रेमी चिन्तित गर्न सक्छन्। मनोदशा बदल्ने कोसिस गर्नुहोला। कुनै ठुलो घरेलु उपकरण किन्ने विचार बन्न सक्छ। किन्नुभन्दा पहिले सावधानी राख्नु हितकर हुनेछ। त्यस्तै रहेको छ मकर राशि, घर किन्नको लागि ऋणकोतिर कदम बढाउन सक्नुहुनेछ। यो हप्ता कुनै पनि काम गर्नको लागि दबाब आउन सक्छ। सोच विचार गरेर मात्र कदम अगाडि बढाउनु उचित हुनेछ। त्यस्तै रहेको छ कुम्भ राशि, कुम्भ राशिको लागि यो हप्ता धेरै राम्रो रहनेवाला छ। नोकरी पेसामा तपाईलाई जुन सफलताको प्रतीक्षा थियो त्यो पुरा हुन सक्छ। शैक्षिक क्षेत्रमा तपाईँ असाधारण उपलब्धि हासिल गर्न सक्नुहुनेछ। बिहे गर्न योग्य मानिसको विवाह हुन सक्छ। तपाईँ कसैको प्रेममा पर्न सक्नुहुनेछ। कुनै सहर घुम्नु तपाईँको लागि रमाइलो हुनेछ। त्यस्तै रहेको छ मीन राशि, स्वयंको हितको लागि तपाईँ घरको माहौल बिगार्न सक्नुहुनेछ। विदेश जाने तपाईँको सपना पुरा हुनेवाला छ। सम्पत्ति खरिद गर्नको लागि तपाईँ सबै औपचारिकता पुरा गर्न सक्नुहुनेछ। नोकरीमा तपाईँ जे पनि फैसला लिनुहुन्छ त्यसको जानकारी उच्च अधिकारीलाई दिनु हितकर हुनेछ। पैसा लगानी गर्नुभन्दा पहिले सबैसँग राय लिनु र आफ्नो मनले फैसला गर्नु उचित हुनेछ। धन्यवाद। मेरो राशिफल च्यानल सब्सक्राइब गर्न, लाइक गर्न, सेयर गर्न, कमेन्ट गर्न नबिर्सिनु होला। म यस्तै यस्तै राशिफलहरू आगामी दिनमा पनि अपलोड गर्दै जान्छु। धन्यवाद।